बनाएर स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। सोही बमोजिम हामीले हाम्रा बुवाहरूलाई, हाम्रा आमाहरूलाई जसले देशको लागि अहोरात्र खटेर अहिले जीवनको उत्तरार्धमा पनि मुलुकप्रतिको श्रद्धा सम्झेर हामीलाई भेट हुँदा तिमीहरू नगरको लागि के काम गरिरहेका छौ, हाम्रो अनुभव यो थियो भनेर छोटा साहसिक बाणहरू बताउनुहुन्छ। ती छोटा साहसिक बाणहरू नै हाम्रा काम गर्ने प्रेरणाका स्रोत हुन्। ती साक्षात देवता आज हामी अगाडि पाएका छौँ। उहाँहरूको प्रेरणा प्राप्ति गर्नको निमित्त पनि हामी उहाँहरूलाई सम्मान गर्दैछौँ। यस अर्थमा मलाई लाग्छ आज हामी 93 वर्ष उमेर समूहभन्दा माथिल्लो उमेर समूहका हाम्रो तथ्याङ्कले दिएअनुसार 60 जना आमा बुबाहरूलाई सम्मान गर्ने कार्यक्रम साथ हामी यहाँ उपस्थित भएका छौँ। तर प्राविधिक कारणले कसैलाई आउन सक्ने अवस्था नरहेर अहिले हामी थोरै मात्रामा भए पनि तर महत्त्वपूर्ण काममा उपस्थित भएका छौँ, उहाँहरूको स्वागतको निमित्त, उहाँहरूको सम्मानको निमित्त। यो पिँढीले जसरी ज्येष्ठ नागरिकहरूलाई श्रद्धा गर्छ, ज्येष्ठ नागरिकहरूमा भएको अनुभूतिलाई जसरी यो पिँढीले अनुसरण गरेर देश विकासमा लगाउन खोज्छ र लगाउँछ, आगामी पिँढीहरूले पनि हाम्रो अनुसरणलाई आगामी पिँढीले निरन्तरता दिन सक्यो भने, पक्कै पनि यो अनुभूतिलाई निरन्तरता दिन सकियो भने मुलुकको विकासको निमित्त, नगरको विकासको निमित्त थप योगदान पुग्न सक्छ भन्ने हाम्रो धारणा हो। त्यस अर्थमा पनि आजको कार्यक्रमले एउटा ऐतिहासिक महत्त्व राखेको छ। ऐतिहासिक महत्त्व राख्ने क्रममा थप इतिहासका सिँढीहरूमा पानाहरू थप्ने प्रयास गरिएको छ। मलाई लाग्छ सबैको निमित्त यो प्रेरणाको स्रोत बन्न सकोस् अनि आदरणीय बुवा आमाहरूको सुस्वास्थ्य हुन सकोस्। हामीले सधैँभरि उहाँहरूको प्रेरणा प्राप्त गर्न हामीले सकिरहौँ अनि त्यो प्रेरणा प्राप्त गरिसकेपछि बेलबारी नगर क्षेत्रको विकासको समृद्धिको निमित्त काम गर्न हामीलाई सबैलाई ऊर्जा प्राप्त हुन सकोस्। आजको यो दिन हामीले त्यही चाहेका छौँ। सम्भवतः मलाई लाग्छ धेरै समयको अन्तराल पछिको निर्वाचनले हाम्रा खारिएका जनप्रतिनिधिहरू प्राप्त गरेका छौँ। ती खारिएका जनप्रतिनिधिहरूलाई यस्ता ऊर्जाशील बुवा आमाहरूको आशीर्वादले अझ थप ऊर्जा प्राप्त हुन सकेर काम गर्न हामीलाई प्रेरणा मिल्न सकोस्, यो शुभेच्छा व्यक्त गर्दै यहाँहरूको उपस्थितिको लागि पुनः म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद सर। सरले भनेर गइसक्नु भएको छ र म यसमा मैले यहाँ कलेक्सन गरेर आएको एउटा भनाइ फेरि म यहाँ राख्न चाहन्छु। आमा बुवासँग तपाईँले गर्ने व्यवहार त्यो कहानी हो। आमा बुवासँग तपाईँले गर्ने व्यवहार त्यो कहानी हो जसलाई तपाईँ लेख्नुहुन्छ, तपाईँका सन्तानहरूले त्यही पढेर तपाईँलाई सुनाउँछन्। सञ्चारकर्मी मित्रहरूलाई यी सन्देशहरू, यस्ता खालका सन्देशहरू अलि प्रसारण गरिदिन म अनुरोध गर्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एकदम छोटो कार्यक्रम छ। अब एउटा मन्तव्य मात्रै म राख्छु। हामीसँग पूर्व माननीय सांसद हुनुहुन्छ हर्कमान तामाङ, उहाँलाई आफ्नो अमूल्य मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
अन्य जनप्रतिनिधिज्यूहरू, मान कार्यक्रममा सहभागी हुनुभएका श्रद्धेय आमा बुवा, बेलबारी नगरपालिका क्षेत्रका विभिन्न वार्डबाट पाल्नुभएका श्रद्धेय आमा बुवाहरू, तपाईहरूले धेरै किसिमको दिनहरू बिताउनुभयो, घाम पानी सहनुभयो, अनेक अनेक दृश्यहरू देख्दै मिहिनेत गर्दै आजको यो अवस्थासम्म आउनुभयो। साँच्चै भन्ने हो भने अहिले हामी जुन अवस्थामा छौँ यो अवस्थामा ल्याइ पुर्याउनको लागि तपाईहरूको परिश्रम छ, मेहनत छ, पसिना बगेको छ, तपाईहरूको निर्माण छ, तपाईहरूको परिकल्पनाहरू छन्, तपाईहरूका धेरै किसिमका ऐतिहासिक योगदानहरू रहेका छन्। आमा बुवाहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूको आशीर्वाद लिनुपर्दछ, उहाँहरूको सरसल्लाह सुझावहरू लिनुपर्दछ, उहाँहरूको अनुभव, उहाँहरूको ज्ञान, उहाँहरूको जानकारी, उहाँहरूको चेतना र उहाँहरूले पहिलादेखि भोग्दै, अनुभव गर्दै, देख्दै, जान्दै आएका समग्र कुराहरूबाट हाम्रो बेलबारी नगरपालिकाले मार्गनिर्देशन प्राप्त गर्नुपर्छ र त्यही मार्गनिर्देशन त्यसैलाई आधार बनाएर नगरपालिकामा तपाईहरूकै छोराछोरीहरूले यो नगरपालिकालाई, यस क्षेत्रलाई, यहाँका जनतालाई, यहाँका जनजीवनलाई कसरी अघि बढाउने, कसरी माथि उठाउने, कसरी राम्रो गर्ने भन्ने कुरामा राम्रो काम गर्नुको लागि प्रेरणा लिने, बल लिने, तपाईहरूबाट हौसला लिने, तपाईहरूबाट थप अरू आशीर्वाद पनि लिने उद्देश्यले यो कार्यक्रम आयोजना गर्नुभएको छ। यसको लागि म मेरो तर्फबाट नगरपालिकाका प्रमुख, नगरपालिकाका कार्यपालिका सदस्यज्यूहरू र सिँगै नगरपालिका परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुना काप्चामा भर्खरै सम्पन्न भएको नगरसभाले धेरै योजनाहरू पनि पारित गरेको छ, धेरै कार्यक्रमहरू तय भएका छन्। सबै ठाउँमा विभिन्न कार्यक्रमहरू तपाईहरूकै छोराछोरीहरूको हातबाट सम्पन्न हुन लागेका छन्। निर्माण समितिहरू अब गठन हुनेछन्, उपभोक्ता समितिहरू गठन हुनेछन्। जे कामको लागि जति रकम छुट्याइएको हो त्यो काम, त्यो रकम त्यही काममा 100% खर्च गर्ने, त्यो काम एकदमै राम्रो गुणस्तरको हुनुपर्ने। छ्या है, कस्तो नराम्रो भयो, यो पैसा खाने काम मात्रै भयो। जसरी आज हामी सबैको मुख मुखमा के झुन्डिएको छ भने हाम्रो देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको देश हो। यो भ्रष्टाचार, यो चुहावट, यो चोरी यसबाट बचाउन सक्यौँ भने हाम्रो देशलाई हामी बचाउन सक्छौँ। संक्षिप्तमा असलमा भन्ने हो भने हामी हाम्रा सन्तानलाई, हाम्रा भावी पिँढीलाई बचाउन चाहन्छौँ, उनीहरूलाई अघि बढाउन चाहन्छौँ। देशको लागि राम्रो काम गर्नुपर्छ, राम्रो काम सोच्नुपर्छ, राम्रो नियत राख्नुपर्छ। यदि कतै कुनै पनि ठाउँमा काम गर्दा त्रुटि पनि हुन्छ, कमीहरू पनि हुन सक्छन्, कमजोरीहरू हुन सक्छन्। तपाईहरूले देख्नुभयो भने, सुन्नुभयो भने, जान्नुभयो भने आफूसँग भएका बुद्धि, आफूसँग भएका ज्ञान अनुभवहरू पनि त्यहाँ तपाईहरूले दिनुपर्छ। यो मेरो आग्रह पनि छ। र खबरदार, यो हाम्रो पैसा हो, हाम्रो नगद हो, यो हाम्रो योजना हो। यसमा रत्तीभर पनि तलमाथि हुनु हुँदैन, फरक पर्नु हुँदैन। अहिलेसम्म हामी बिग्रेको यही यस्तै किसिमको आचरणको कारण हो। यो आचरणलाई हामीले सुधार्नुपर्छ। हामी गरिब छौँ, हामी दुखी छौँ, हामीले अभावमा जीवन बिताएर आएका छौँ। अब फेरि त्यस्तै अभावग्रस्त जीवन हामी चाहँदैनौँ, हामी प्रगति चाहन्छौँ। त्यसको लागि त्यही अनुसारको चालचलन, त्यही अनुसारको आचरण, त्यही अनुसारको व्यवहार, त्यही अनुसारको कार्य व्यवहार हुनुपर्छ। यो कुरो तपाईहरूले आफ्ना भाइहरूलाई, छोराछोरीहरूलाई बताउने, सिकाउने। खबरदार, अख्तियारले हाम्रो गाउँमा पस्यो, हाम्रो कुनामा पस्यो, प्रश्न उठायो, हाम्रो प्रतिनिधिहरूको नाममा कुरा आयो भन्ने खालको कुरा सुन्नु नपरोस् भनेर तपाईहरूले खबरदारी पनि गर्नुपर्नेछ। नगरपालिकाको उत्तरोत्तर प्रगति चाहन्छौँ। त्यसको अर्थ हो हामी हाम्रा भावी पिँढीलाई एउटा सुन्दर, एउटा समृद्ध, एउटा समुन्नत बेलबारी सुम्पिन चाहन्छौँ। त्यसको लागि गफ गरेर हुँदैन, काम गरेर देखाउनुपर्छ, असल आचरण गरेर देखाउनुपर्छ। हिजोको खराब आनीबानीलाई फेरि हामीले दोहोऱ्याइरहनु हुँदैन, त्यसलाई चटक्कै छोड्नुपर्छ है भनेर आशीर्वाद दिनुहोला, यही आग्रह गर्दै। हुन त हाम्रा ज्येष्ठ नागरिकहरूसँग धेरै आफ्नै पनि समस्या छन्, आफ्नै पनि विशिष्ट समस्याहरू हुन्छन्। धेरै वर्ष अगाडि त हजुरआमा आमाहरूले काखमा झुलाएर धेरै किसिमको कथा भनेर गीत गाएर नानी अवस्थादेखि नै राम्रो नैतिक शिक्षा दिने, राम्रो कुरा सिकाउने बताउने चलन थियो। त्यसकारणले हिजोसम्मको पुस्ताहरूमा राम्रो अनुशासन, राम्रो व्यवहार, राम्रो नैतिकता भएको कुराहरू पाउँदछौँ। तर आज त्यस्तो अवस्था छैन। आज धेरै फरक सूचना साम्राज्य विस्तारित भएको छ, तर ज्ञानको साम्राज्य खुम्चिएको छ। फेसबुकले सारा संसारका कुराहरू थाहा पाउन सक्छौँ, तर ज्ञान सद्गुणहरूबाट हाम्रो जीवन, हाम्रो समाज, हाम्रो पिँढी टाढो टाढो हुँदै गइरहेको छ। यस कारणले गर्दाखेरि घर घरमा पाको मानिसहरू, आमा बुवाहरू, ज्येष्ठ नागरिकहरू अपमानित हुनु परिरहेको, दुःख अनेक किसिमको दुःख कष्ट बेहोर्नु परिरहेको, कतिले आफ्नो आमा बाबुलाई वृद्धाश्रममा लगेर थन्काउनु परिरहेको, यस्तो कुराहरू हामीले देख्न पाउन सक्दछौँ। अहिलेको पुस्तासम्म आउँदाखेरि गरिबीको कारणले पनि आमा बाबुको प्रति छोराछोरीको कर्तव्य पुरा हुनु नसक्ने, उनीहरूले चाहेर पनि नसक्ने, नचाहेर त झन् कर्तव्य पुरा हुने त कुरै आउँदैन, यो समस्या पनि छ। यस्तै अनेक अनेक समस्याहरू, मानवीय समस्याप्रति हाम्रो नगरपालिका संवेदनशील भइकन आउने दिनहरूमा कसरी, कहाँ, कसलाई कस्तो समस्या परेको छ, त्यहाँ कसरी राहत पुर्याउन सकिन्छ, त्यो कुरामा पनि संवेदनशीलता नगरपालिका परिवारले राख्नुपर्दछ भन्ने मैले ठान्दछु र यति नै निवेदन गर्दै मेरो भनाइ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद माननीय पूर्व सांसदज्यू, उहाँले धेरै महत्त्वपूर्ण कुराहरू भनेर जानुभएको छ। त्यसमध्ये मलाई आफूलाई चित्त बुझेको एकदम एउटा दोहोऱ्याउन चाहन्छु। हजुरहरूले अब आशीर्वाद दिँदाखेरि चाहे दसैँमा टिका लगाउँदा होस्, चाहे अन्य बेला होस्, छोराछोरीहरूलाई सुखी र समृद्ध बेलबारी बनाउनको लागि पनि यहाँहरूले आशीर्वाद दिनुहोला। किनभने हामीले नै बनाउने हो यो समाज, यो ठाउँ। यहीँको पसिनाले बगाउने, पसिना बगेपछि यहाँ सुगन्ध छरिने हो। यति यहाँहरूलाई फेरि अनुरोध गर्दै पूर्व सांसदज्यूलाई म हार्दिक प्रति कृतज्ञता ज्ञापन गर्छु र अब हाम्रो कार्यक्रम सिधै सम्मान कार्यक्रममा हामी प्रवेश गर्दैछौँ। यसलाई हामीले सामूहिक रूपमा सञ्चालन गर्ने हो कि भनेर तलै मञ्चभन्दा तलै नै हामीले त्यसको आयोजना गर्छौँ। म सामूहिक रूपमा यो सम्मान कार्यक्रम मा चाहिँ गरिदिनु हुनको लागि वडाध्यक्षज्यूहरू हुनुहुन्छ दुईजना, वडाध्यक्ष दहेलज्यूहरूलाई म फुलमाला लगाइदिन अनुरोध गर्छु। त्यसपछि हामीसँग हर्लिक्स र जुसको झोला छ, त्यो वितरणका लागि म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्छु। र हामीसँग लट्ठी छ, त्यो चाहिँ पूर्व सांसदज्यू र नन्दराज गिरीज्यू हुनुहुन्छ, उहाँलाई वितरण गरिदिन र दोसल्ला ओढाउनको लागि नगर प्रमुखज्यूलाई ओढाएर सम्मान गरिदिनु हुन म चाहिँ अनुरोध गरेर हजुरहरू सबैजनालाई तल गएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्छु। र मेरो साथी हुनुहुन्छ नगर दिनको लागि खगेन्द्रजी कहाँ हुनुहुन्छ? एउटा साइडमा बसेर यहाँहरूले चाहिँ अब यो सम्मान कार्यक्रममा हामीले दिने ज्येष्ठ नागरिकज्यूहरूलाई मैले अघि नै भनिसकेँ, सबैभन्दा ठुलो सम्मान भनेको उहाँहरूप्रति श्रद्धा र हेरचाह गर्नु नै हो। यो सानो तपाईँलाई एउटा गिफ्टको उपहारको रूपमा मात्रै यसलाई यहाँहरूले चाहिँ लिइदिनु हुन म अनुरोध गर्छु।